प्रिय भाइ बहिनीहरू, सधैँ झैँ आज पनि तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, यदि तपाईँ पहिलो पटक हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहुनेछ। यदि हाम्रो पुरानो भाइ बहिनीहरू हेर्दै आउनुभएको छ भने यस च्यानललाई लाइक, कमेन्ट र सेयर गरेर तपाईहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। प्रिय भाइ बहिनीहरू, वार्षिक 12% ब्याज दरमा रूपकले विदुरसँग रु 14,000 कर्जा लियो र ए नम्बरमा 3 वर्षका लागि वार्षिक चक्रीय ब्याज कति हुन्छ र बी नम्बरमा 2 वर्षका लागि अर्धवार्षिकी चक्रीय ब्याज कति हुन्छ र सी नम्बरमा 1 वर्षका लागि त्रैमासिक चक्रीय ब्याज कति हुन्छ पत्ता लगाउनु पर्ने यसरी आएको छ। प्रिय भाइ बहिनीहरू, हाम्रो च्याप्टरले जुन सोधे बमोजिमका वार्षिक, अर्धवार्षिक र त्रैमासिकका जुन हिसाबहरू निकाल्नुपर्ने कुरा छ, यहाँ यही हिसाबले पुरै समेटेको हुनाले यस हिसाबलाई अलिक गम्भीरतापूर्वक तपाईहरूले हेर्नुहुनेछ भन्ने विश्वासका साथ म हिसाबलाई अगाडि बढाउन गइरहेको छु। प्रिय भाइ बहिनीहरू, अब म ए नम्बरको लागि सोलुसन गर्न गइरहेको छु, तपाईहरूले पनि ध्यानपूर्वक हेर्नुहोला। प्रिय भाइ बहिनीहरू, अब म अगाडि बढिरहेको छु। अब हामीलाई वार्षिक तपाईँको हाम्रो कति दियो त भन्दा आर बराबर हामीलाई 12% दिएको छ भने अब रूपकले विदुरसँग 14,000 कर्जा लियो भनेको हाम्रो प्रिन्सिपल भयो, पी बराबर रु 14,000 भयो, 14,000 हाम्रो प्रिन्सिपल आइसक्यो। र ए नम्बरका लागि 3 वर्षका लागि भनेर भनेको छ, हामीले टी बराबर 3 वर्ष मान्ने भयौँ, 3 वर्ष भयो। त्यसपछि लागि वार्षिक चक्रीय ब्याज कति हुन्छ पत्ता लगाऊ भनेको छ। वार्षिक चक्रीय ब्याज भन्नाले एनुअल कम्पाउन्ड इन्ट्रेस्ट अथवा एसिआई बराबर वाट, हाम्रो यो चाहिँ निकाल्नु पर्ने भएको छ। अब भाइ बहिनीहरू, तपाईहरूलाई म यहाँनिर एउटा सूत्र लेखिदिन्छु। एनुअल तपाईँको सिआई निकाल्ने तरिका के हुन्छ भने एउटा सानो सूत्र छ, तपाईहरूले कण्ठस्थ बनाउनु होला यो सूत्रलाई। अब यो सूत्र के छ त भन्दा एनुअल सिआई अथवा एसिआई, एनुअल सिआई निकाल्दाखेरिमा पी इन्टु 1 प्लस आरका अपन 100 होल पावरमा टी माइनस 1 हाम्रो वार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र हो। र तपाईहरू पनि यस सूत्रलाई कण्ठ गर्नुहुनेछ र टिपोट गरेर राखेर कण्ठ गर्नुहोला। र अब म यो सूत्र अनुसार अगाडि हामी मानहरू पुट गर्नेछौँ। प्रिय भाइ बहिनीहरू, पीको भ्यालु कति दियो त हामीलाई यहाँनिर दिएको छ 14,000 हामीलाई दिएको छ र त्यसपछि कोष्ठ चाहिँ स्टार्ट छ, त्यसपछि फेरि एउटा अर्को कोष्ठ स्टार्ट छ 1 प्लस अब आरको भ्यालु खोजौँ। आरको भ्यालु हामीलाई यहाँ माथि दिइसकेको छ 12 र त्यसपछि अपन हाम्रो 100को 100 भइहाल्यो, पावरमा टी भनेको ए नम्बरका लागि टी भनेको 3 वर्ष दिएको छ, त्यसपछि माइनस 1 छ र कोष्ठ ब्लक छ, हामी ब्लक गरिदिउँ। अब भाइ बहिनीहरू, तपाईँहरूले यहाँनिर एउटा ध्यानपूर्वक हेर्नुहोला भन्ने मैले आशा लिएको छु। र यहाँनिर यो 14,000 जुन छ, 14,000को 14,000 हाम्रो भइहाल्यो। यो पुरै ब्राकेटभित्रको एकैचोटि हल गर्दा अलि सजिलो, सहज र छिटो छरितो हुने भएको हुनाले मैले कोष्ठ हटाउँदा इन्टु गरेँ। अब भाइ बहिनीहरू हो, अब मैले के गर्छु त भन्दा सुरुमा कोष्ठ स्टार्ट गर्छु, त्यसपछि 1 प्लस 12का अपन 100 कोष्ठ ब्लक, त्यसपछि पावर क्युब माइनस 1 एकैचोटि हान्दाखेरि यहाँ एउटा भ्यालु दिन्छ, त्यो तपाईँहरूले एकैचोटि राख्दाखेरिमा निकै सजिलो र सरल हुने गर्छ। अब म तपाईँहरूलाई यहाँनिर गर्न गइरहेको छु। सर्वप्रथम भाइ बहिनीहरू हो, तपाईँहरूले क्यालकुलेटरमा यो कोष्ठ चाहिँ स्टार्ट छ, यो कोष्ठ स्टार्ट गर्नुहोला, त्यसपछि 1 अनि प्लस, त्यसपछि गएर 12 अनि भाग 100 छ, त्यसपछि तपाईँहरूले कोष्ठ ब्लक गर्नुहुनेछ। कोष्ठ ब्लक भइसकेपछि अनि पावर हान्नु पर्यो भने यो एक्सको पावर why button छ, यो बटनलाई तपाईँले प्रेस गर्नुभयो भने त्यसपछि एउटा एरो जस्तो माथि निस्किन्छ र त्यसपछि 4 दबाउनु भयो भने, सरी हामीले कति दबाउनु पर्नेछ, 3 दबाउनु पर्नेछ, किनभने 3 वर्षको निकाल्नु पर्नेछ। र साथमा माइनस 1 पनि एकैचोटि गरिदिनु भयो भने तपाईँहरूले एकैचोटि भ्यालु प्राप्त भइहाल्छ। अब भाइ बहिनीहरू हो, अब हामीलाई कति आयो त भन्दाखेरिमा तपाईँहरूले क्यालकुलेटरमा देखिसक्नु भएको छ 0.404928 आएको छ र योलाई हामी यस ब्याक साइडतिर राख्ने गर्छौँ। अब यसलाई ब्याक साइडतिर राखौँ र कति आएको छ त भन्दाखेरिमा 0.40 40 अनि 49 49 28 28 भनेर यसरी आएको छ। र अब भाइ बहिनी हो, तपाईँहरूले क्यालकुलेटरमा त्यहीँ राखेर यो यहीँ छ, अब तपाईँहरूले पनि देखिसक्नु भएको छ, यही छ र यसैको साथमा तपाईँहरूले मल्टिप्लिकेसन गरिदिनु होला। 14,000 14,000 यसैलाई मल्टिप्लिकेसन गऱ्यौँ भने अब कति आउँछ त भन्दाखेरिमा अब 5,668 अब हाम्रो रुपियाँ आइसक्यो। 5,668 रुपियाँ 99 पैसा आएको छ। प्रिय भाइ बहिनीहरू, एउटा शून्यान्तरको रुल अनुसार यो 99 आएको हुनाले यो 99लाई क्विट गरेर अथवा हटाएर यसको सट्टामा एक चाहिँ 8को माथि थप्नुपर्ने हुन्छ। यो एउटा राउन्डिङ रुल अफ म्याथमेटिक्स अथवा गणितको चाहिँ शून्यान्तरको नियम भएको हुनाले तपाईँहरूले यसलाई एक थप्नुपर्छ र 99 पोइन्ट हटाइदिनुपर्छ र 56 अब 69 भयो। यो हाम्रो के भयो त एनुअल सिआई अथवा वार्षिक चक्रीय ब्याज भइसक्यो। यो नै पहिलो नम्बरको लागि मागेको प्रश्नको उत्तर हो। यसलाई तपाईँहरूले एन्सरको रूपमा लेखिदिन सक्नुहुनेछ। अब भाइ बहिनी हो, यसरी तपाईँले एनुअल चाहिँ वार्षिक चक्रीय ब्याज निकाल्न सक्नुभयो भने अब म बी नम्बरको लागि हल गर्न गइरहेको छु। तपाईँहरूले पनि ध्यानपूर्वक हेर्नुहोला र बी नम्बरको सोलुसनको लागि म फेरि हल गर्न गइरहेको छु भाइ बहिनी हो। अब बी नम्बरको लागि हामीले 2 वर्षको लागि अर्धवार्षिकी चक्रीय ब्याज निकाल्नुपर्ने रहेको छ र हाल्फ सिआई अथवा हाल्फ सिआई निकाल्नुपर्नेछ, अर्धवार्षिकी चक्रीय ब्याज निकाल्नुपर्नेछ। यो हामीलाई बी नम्बरमा वाट छ। अब प्रिय भाइ बहिनी हो, बी नम्बरका लागि टी भनेको हामीलाई 2 वर्ष दिएको छ र हाफ सिआई what भइसकेको छ र यसमा एउटा सूत्र तपाईँहरूले याद गर्नुपर्नेछ। हाफ सिआई निकाल्दाखेरिमा के सूत्र कण्ठ गर्ने भन्दा तपाईँहरूले हाफ सिआई अथवा HCI equal to P गुणन 1 प्लस आरका अपन 200 होल पावरमा 2t तपाईँहरूले गर्नुभयो भने र माइनस 1 गर्नुभयो भने के आउनेछ त अर्धवार्षिकी चक्रीय ब्याज आउनेछ। र भाइ बहिनीहरू हो, तपाईँहरूले यो पीको भ्यालु हामीले 14,000 राख्ने भयौँ कि हामीलाई माथि नै दिएको छ। फेरि कोष्ठ स्टार्ट गरिदिनु होला। फेरि अर्को एउटा सानो कोष्ठ स्टार्ट छ, त्यसपछि 1 प्लस are भनेको 12 छ, 12का अपन 200को 200 भयो र होल पावरमा 2 इन्टु टी भनेको 2 बीको लागि 2 दिएको छ र पछाडिपट्टि माइनस 1 छ। यसरी हामी कोष्ठ ब्लक गरौँ। अझै अगाडि बढौँ भाइ बहिनी हो, यो 14,000 हाम्रो अगाडि नै छ, यो 14,000को 14,000 नै भयो। र अब तपाईँहरूले के गर्नुहुन्छ भन्दा मैले अघि भने जस्तै यो ब्राकेटभित्रको एकैचोटि क्यालकुलेटर गर्दाखेरिमा निकै सजिलो सरल हुन्छ। त्यसै कारणले योलाई कोष्ठ हट्दा इन्टु गरिदिएँ भाइ बहिनी हो। अब म तपाईँहरूको अगाडि फेरि अघिको जस्तै गर्न गइरहेको छु र फेरि कोष्ठ स्टार्ट गरेँ मैले। त्यसपछि 1 प्लस त्यसपछि 12 भागा हाम्रो अहिले 200 रहेको छ र पावर हामीले कोष्ठ ब्लक गर्ने र पावरमा बटन प्रेस गर्ने। पावर बटन प्रेस गरिसके त्यसमा कति आएको छ त पावरमा तपाईँहरूले हेर्नुहुनेछ, 2 दुना 4 पावरमा छ। र यसरी भाइ बहिनी हो, हामीले पावरमा 4 लेखिदिने अनि माइनस 1 छ, एक एकचोटि हामीले यसरी हान्दाखेरिमा अब हाम्रो कति भयो त भने भाइ बहिनी हो, यो 0.26244696 यो सबै पोइन्ट लिनुपर्छ। किनभने भाइ बहिनी हो, यो पैसा हो, पैसालाई हामीले अलिकता माथि छोडिदियौँ, केही पोइन्टहरू छोडिदियौँ भने फेरि फिक्स एन्सर आउँदैन। त्यसै कारणले सबै क्यालकुलेटरमा दिएका सबै भ्यालुहरू हामीले राख्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई क्यालकुलेटरमा देखाइसकेको छु, यो तपाईँले सबै भ्यालुहरू राख्नुहुनेछ। र हाम्रो क्यालकुलेटरमा 0.262424 अनि 767696 यसरी यति आएको छ यो भ्यालु। अब हामीले के गर्ने त भाइ बहिनी हो, अब यो र यो मल्टिप्लिकेसन गरिदिने। तपाईँहरूले पनि क्यालकुलेटरमा यसै यहीँ छ क्यालकुलेटरमा, यसैको साथमा तपाईँले यसलाई नहटाइकन सिधै मल्टिप्लिकेसन गरिदिनु होला, यसरी एन्सर आउनेछ। र यसमा फेरि तपाईँहरूले 14,000 हामीले के गर्ने भन्दा हामीले मल्टिप्लिकेसन गर्ने अनि सोही हाम्रो रिक्वायर्ड एन्सर हुन्छ। यसरी गर्दाखेरिमा हाम्रो 3,674 रुपियाँ 67 पैसा हाम्रो के आइसक्यो त भन्दा हाफ सिआई आइसक्यो। 3,674 रुपियाँ 67 पैसा। अब एन्सर राख्दाखेरिमा यो पोइन्टभन्दा उतातिर दुईवटा सङ्ख्या मात्रै तपाईँले राख्नुहुनेछ। र यो हाम्रो के भयो भन्दाखेरि हाफ सिआई अथवा अर्धवार्षिकी चक्रीय ब्याज अनि हाफ कम्पाउन्ड इन्ट्रेस्ट आइसक्यो।
यसरी भाइ बहिनीहरू तपाईँहरूले बी नम्बरको उत्तर पनि प्राप्त गरिसक्नु भएको छ। अब सोही रूपमा प्रिय भाइ बहिनीहरू, अब हामी सी नम्बरको क्वेसनका लागि यहाँनिर म तपाईँहरूलाई हल गरेर देखाउने प्रयास गरिरहेको छु र सी नम्बरको लागि म यहाँ गर्दैछु, तपाईँहरूले पनि हेर्नुहोला राम्रोसँग। अब भाइ बहिनीहरू, सी नम्बरका लागि के दिएको छ त भन्दाखेरिमा हामीलाई सी नम्बरमा अनि क्वार्टर अनि सिआई सोधेको छ, क्वार्टर सिआई अथवा त्रैमासिक सिआई सोधेको छ, यो हामीले निकाल्नु पर्नेछ। र सी नम्बरका लागि टी भनेको एक वर्ष दिएको छ, तपाईँहरूले प्रश्नमा हेर्न सक्नुहुनेछ। अब हामीले यो एक वर्ष भयो, यहाँनिर सी नम्बरको लागि तपाईँले दिइसकेको छ, हेर्नुहोला। र अब हामी एउटा सूत्र हामीले लेख्नेछौँ भाइ बहिनी हो, तपाईँहरूले यो सूत्रलाई कण्ठस्थ बनाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अब हाफ अथवा क्वार्टर सिआई कति हुन्छ त? क्वार्टर सिआईको लागि एउटा सूत्र म यहाँ लेख्छु, पी इन्टु 1 प्लस आरका अपन 400 होल पावरमा 4t minus 1। यो हाम्रो के हुन्छ त भन्दा अनि त्रैमासिक चक्रीय ब्याज निकाल्ने सूत्र हो। त्यसैले तपाईँहरूले त्रैमासिक चक्रीय ब्याजका लागि यो सूत्र तपाईँहरूले कण्ठस्थ गर्नुहोला, आफ्नो अनि सूत्र कपीमा लेख्नुहोला र पढ्नुहोला भन्ने मैले तपाईँहरूलाई भन्न खोजिरहेको छु। अब भाइ बहिनीहरू हो, यो पीको मान राखौँ। पीको मान हामीलाई कति दिएको छ त? पीको मान भन्दा 14,000 छ। यो पीको मान 14,000 तपाईँहरूले राख्नुहुनेछ र कोष्ठ स्टार्ट गर्नुहुनेछ। फेरि अर्को कोष्ठ स्टार्ट छ, फेरि 1 छ, प्लस अनि आर भनेको हाम्रो 12 छ, 12 का अपन 400 भयो र होल पावरमा यो 4 त 4 छ र टी भनेको हाम्रो सी नम्बरका लागि टी भनेको एक वर्ष छ र पछाडिपट्टि -1 छ र कोष्ठ ब्लक छ। अब यसरी मैले सबैका मानहरू राखेँ र अनि अगाडि म बढ्न गइरहेको छु। अब प्रिय भाइ बहिनीहरू, अब तपाईँहरूलाई केही कुराहरूको बारेमा अगाडि प्रोसेसले दिएको छ, थाहा भइहाल्यो होला। र यो कोष्ठभित्रको ब्राकेटभित्रको एकैचोटि तपाईँहरूले क्यालकुलेटर गर्नुभयो भने निकै सजिलो सरल तरिकाले आउने गर्दछ र हिसाब पनि गल्ती हुने सम्भावना निकै कम हुने गर्दछ। त्यसै कारणले तपाईँहरूको अगाडि नै म यो हिसाबलाई गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, सर्वप्रथम कोष्ठ स्टार्ट छ, मैले कोष्ठ स्टार्ट गरेँ र कोष्ठ स्टार्ट पछि 1 प्लस त्यसपछि हाम्रो 12 छ, 12 को भागमा हाम्रो 400 छ, 400 को अनि कोष्ठ ब्लक गरिदिएँ मैले। अनि पावर भन्नाले यो एक्सको पावर why लेखेको बटनलाई दबाइदिने र त्यसपछि 4 एकानी 4 हाम्रो पावरमा 4 छ, त्यसपछि -1 गरिदिनु होला। यति गर्नुभयो भने भित्र कोष्ठभित्रको एकै पटक यो चाहिँ हिसाब आउने गर्दछ। तपाईँहरू भाइ बहिनीहरूले हेर्नुहुनेछ हाम्रो 0.12550881 आएको छ र यहीलाई मैले तपाईँलाई नहटाइकन क्यालकुलेटरमा जस्ताको तस्तै राख्ने र म अब यहाँ त्यसलाई यतातिर कपीतिर ल्याउन गइरहेको छु र हाम्रो कति भएको छ भने 0.1212 अनि 55550 अनि 881 881 यति भइसक्यो। अब हामीले भाइ बहिनी हो यो सबैलाई हामीले अब क्यालकुलेटरमै भएको हुनाले निकै सजिलो हुनेछ, यहीँ छ, अब तपाईँले पनि हेर्न सक्नुहुनेछ। र यसैको साथमा हामीले गुणन गरिदिने 14,000 हो र 14,000लाई हामी गुणन गरौँ र 14,000लाई गुणन गर्दाखेरिमा 1757 रुपियाँ 12 पैसा, 1757 रुपियाँ 12 पैसा हाम्रो के आयो त त्रैमासिक अथवा क्वार्टर सिआई आयो। यसरी हाम्रो तेस्रो सिआईले मागेको उत्तर पनि प्राप्त भइसक्यो। अब यहाँनिर भाइ बहिनीहरू हो, तपाईँहरूले राम्रोसँग ध्यान दिनुहोला र यो भिडियोलाई तपाईँले 2 वा 3 पटक हेर्नुभयो भने हाम्रो जुन पाठ चक्रीय ब्याजको पाठले राखेको उद्देश्यहरू सबै यस मोडलमा आएको छ। जस्तो कि तपाईँहरूलाई यो मोडलमा त्रैमासिक वार्षिक निकाल्नुपर्ने यो सी ए नम्बरले सोधेको छ, बी नम्बरले चाहिँ अर्धवार्षिक सोधेको छ र सी नम्बरमा के सोधेको छ त त्रैमासिक सोधेको छ। यसरी हामीले निकाल्नै पर्ने हाम्रो च्याप्टरको उद्देश्य वार्षिक, अर्धवार्षिक र त्रैमासिक हो, जुन यो मोडलले समेटेको हुनाले यस मोडललाई तपाईँहरूले राम्रोसँग बुझेर गहिराइमा पुगेर हेर्नुभयो भने अवश्य पनि किताबका सबै हिसाबहरू, प्र्याक्टिस बुकका सबै हिसाबहरू, वार्षिक, अर्धवार्षिक र त्रैमासिक ब्याजहरू तपाईँले निकाल्न सक्नुहुनेछ।
भन्ने मैले पूर्ण विश्वास लिएको छु। तपाईहरूलाई केही लागेका जिज्ञासाहरू छन् भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई सहयोग गर्नुहोला। प्रिय भाइ बहिनीहरू, अन्तमा तपाईहरूलाई यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न छुटाउनु भएको छ भने अवश्य पनि गरेर मलाई प्रेरणा दिनुहुनेछ भन्ने विश्वासका साथ अहिलेलाई तपाईँहरूबाट म छुट्टिन्छु। हस्त नमस्कार। अर्को मोडल 5मा म भेट्नेछु। नमस्कार।